कर्णालीमा फेरि तपाईँको बाँकी 9वटा जिल्लामा चाहिँ सेवा सुविधा सम्पन्न अस्पताल नभएको कारणले गर्दा सबै चाहिँ रिफर भएर सुर्खेतमै आउँछ। त्यो भएको भएर यहाँ अहिले डक्टरभरिलाई काजमा तानिदिँदाखेरिमा तपाईँको यहाँ त उपचारै बन्द हुने अवस्था भयो नि त।
अहिले भइरहेको डक्टरहरूको सङ्ख्या पहिलेको जति छ कि घटेको छैन भन्नु त?
होइन, डक्टरहरू त आधाभन्दा बढी कम हुनुभयो त।
सङ्ख्या त जुन विषय रहन्छ तपाईँको मलाई हामीले त्यो 4 दिनको हिसाबले नै घट्ने भनेर त्यहाँ कतिको दरबन्दी त्यतिकै कायम हो, कति हुनुपर्छ त्यतिकै हुनुहुन्छ होइन।
त्यही त, दरबन्दी यस्तो भयो क्या, दरबन्दी अनुसारको त यहाँ त सेवा दिन पुग्दैन नि त यहाँको डक्टरहरूले।
भने हो, अब सुन्नु न, त्यो भनेको त अब कानुनी हिसाबले आउनुपर्छ होइन।
अँ अँ
अब त्यो हिसाबले पनि आउनको लागि थप अहिले भने अझ थप पनि भइरहेको छ।
होइन, त्यो त पठाउनुहुन्छ कि तपाईँहरूले? त्यो त अब 3 महिना पछाडि गर्नुहुन्छ, 6 महिना पछाडि, 2 दिन पछाडि गर्नुहुन्छ होइन। तर 2 दिन पछाडि गरे पनि यो 2 दिनको लागि त बिरामी मर्न भएन नि त भने।
हजुर, हो, त्यही हो, हामीले गरिरहेछौँ।
अस्पताल जस्तो सिन्सियर विषयहरूमा सुन्नु न, काज पनि फेरि हामीले पठाएको मान्छेलाई पठाउनुपर्छ भन्ने छैन कि तपाईँले जसलाई पठाए पनि यहाँको चाहिँ उपचार सेवा चाहिँ बन्द हुनु भएन।
हो,
तर कर्णालीमा के हो भन्दाखेरि तपाईँको यहाँ त डक्टरहरू सितिमिति आइदिनुहुन्न, उहाँलाई चाहिँ जसले म सेवा गर्छु भनेर त्यो सेवा भावले चाहिँ उपचार गर्ने हो।
गाह्रो छ हिमाली जिल्लामा अलिक गाह्रो छ। हजुर,
त्यो भएर अन्तको हकमा चाहिँ छुट्टै निर्णय गर्न सकिएला कि होइन, जो चाहिँ सेवा सुविधा लिएर काठमाडौँमा काजमा बसेकाहरूलाई फिर्ता बोलाउँदा ठिक हो, तर कर्णालीमा काम गरेकोलाई फेरि काज फिर्ता गरेर काठमाडौँ।
त्यो मन्त्री भर्खरै पनि हिजो भर्खरै पनि सुर्खेतदेखि आउनु भएको थियो।
हजुर। अँ
एउटा हामी पनि 8:30-9 बजीसम्म हामी अफिसमै छौँ होइन।
उम्,
हामी उहाँसँग पनि कुरा गरेको ठ्याक्कै यही विषय लिएर आउनु भएको छ।
अँ
चाँडोभन्दा चाँडो सल्भ हुने गरी चाहिँ हामी मुख्य प्राथमिकतामा सुर्खेत र तपाईँको कर्णालीलाई राखेको र हिमाली जिल्लाको जिल्लाहरू हिमाली जिल्लाहरू
अँ त्यही त, मन्त्रीले 3 दिनभित्र चाहिँ समाधान गर्छु भन्नुभएको, आज 5 दिन भयो। अब यो के छ, सोमबारसम्म पर्खिने त होला नि कि के हो, कहिलेसम्म पर्खिनु पर्यो?
हजुरले अब केही समय पर्खिनुपर्छ जस्तो लाग्छ।
होइन, केही समय भन्दा पनि तपाईँले यो तत्काल चाहिँ समाधान गर्नु पर्यो है।
त्यही त, अब तत्काल समाधानै गर्न हामी आएको छौँ होइन। अब भर्खर 21 दिन भयो, अब तपाईँको 21 गतेदेखिको कुरा एकैतालि ठ्याक्क सल्भ गर्न नसकिँदो रहेछ क्या।
अँ अँ होइन, यस्तो भयो क्या, सुन्नु न, समाधान गर्दै गर्नु पऱ्यो, तर उपचार बन्द नगरेर समाधान गर्नु पऱ्यो क्या। उपचार बन्द भइसक्यो, अब के अस्पतालमा ताला लगाएर त्यसको चाबी ल्याएर माथि स्वास्थ्य मन्त्रालयमा बुझाउनु पऱ्यो होइन?
हजुर, बुझ्नुपर्छ, काम चाहिँ त्यो अनुसारले नै गरिरहेको छु।
होइन नि, त्यो त एकदम बुझाएको छौँ, एकदम पोजिटिभ छौँ, सुन्नु न, एकदम पोजिटिभ छौँ।
छ त्यहाँ पुऱ्याउनु पर्छ।
तर यो डक्टर फिर्ता लिइदिएपछि चाहिँ यहाँ कि प्रदेश अस्पताल बन्द गरेर यसको ताला लगाएर चाबी चाहिँ स्वास्थ्य मन्त्रालयमा बुझाउनु पर्ने अवस्था चाहिँ नहोस् भन्ने हो क्या। अहिले कर्णालीको त छुट्टै आन्दोलन गर्नुपर्ने देखिया छ यहाँनिर। अझै पनि तपाईँहरूको हेर्ने दृष्टिकोण हरेक कुरामा फरक परे भएर यसलाई तत्काल चाहिँ समाधान गर्नु पऱ्यो। मैले अहिले यति भनेर भयो।
एकदम फरक तरिकाले हेरिरहेको छु, फरक तरिकाले डिलिङ हुन्छ। म हजुरसँग फेरि सम्पर्कमा चाहिँ के भन्नुभयो, नाम के भन्नु, प्रकाश के भन्नुभयो?
प्रकाश खड्का। हजुर,
प्रकाश खड्का। अनि हजुरको सुर्खेत चाहिँ
सुर्खेत नै हो घर। म अहिले प्रदेशको संयोजक छु यो काउन्सिलको।
हजुर यो काउन्सिलको प्रदेशको संयोजक हुनुहुन्छ तपाईँ, उता के अरे उता कर्णालीको होइन?
हजुर हजुर। हो हो हो।
हजुर, ए ल हुन्छ, म त्यसलाई चाहिँ चेक गर्नु पर्यो नम्बर।
ल हो, हुन्छ।
हुन्छ, हामी सम्पर्कमा भइरहेछौँ। अनि त्यहाँका विषयहरू पनि अझ तपाईँहरू मार्फतै आउने हो होइन, हामीले तपाईँलाई टिप्पणी गरेर कुरा गर्ने होइन, किनभने ग्राउन्डको विषय त तपाईँहरू मार्फतै आउनुपर्छ।
हो हो हो।
त्यसलाई नै हामीले
फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूसम्म हाम्रो कर्णालीको मान्छेको एक्सेस पुग्दैन होइन। त्यो एक्सेस नपुगिसकेपछि फेरि धेरै समस्याहरू लिएर हामीकोमा आउन सहज मान्नुहुन्छ कि उहाँहरूले। त्यो भएर हामीसँगै समस्या धेरै आउने भए भएर हामीले सर्ट आउट गर्ने विषय त हामीले गर्छौँ, तर हामीले गर्न नसक्ने विषयहरू यस्ता यस्ता कुराहरू तपाईँहरूसम्म हामीले पुऱ्याउनु पऱ्यो नि।
म तपाईँसँग सम्पर्कमा हुन्छु होइन। जस्तै आज छुट्टी भएको बेला, प्रमुखहरू आउने भएको बेला मलाई सजिलो भयो फोन उठाइहाल्न होइन।
हो हो।
कहिलेकाहीँ व्यस्त भएको बेला विषय मन्त्रालय छ, सानो टिम छ, हामीले सकभर प्रत्येक प्रयास गरिरहेको छौँ। कहिलेकाहीँ फोन नउठाएर पनि आए पनि तपाईँले ठ्याक्कै मेसेज गरेर फलोअप गर्नु होला यो सन्दर्भमा।
हजुर।
हामी सम्पर्कमा बस्छौँ, अनि अपडेटहरू म दिँदै गर्छु। त्यो सोही अनुसार साथीहरूलाई पनि तपाईँले भनिदिनु पर्छ।
हुन्छ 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 हुन्छ। कर्णालीको हकमा स्वास्थ्य मन्त्रालयबाट हुने हरेक कुराहरूबाट
कर्णालीको अपडेट पनि हामीलाई
चाहिँ स्ट्रङली तपाईँहरूले सपोर्ट गरेर चाहिँ यो चाहिँ बनाउनु पऱ्यो है।
एकदम एकदम हामी यस्तो प्रयासमा छ। त्यो केही असर हुन्छ भने टेक्निकल मेसेजहरू तपाईँहरूको कारणले गर्दाखेरि हुँदो रहेछ होइन।
हजुर।
हामीले त्यसमा पनि सकभर भने जसरी हुन्छ निर्णय निकाल्नुपर्छ भने उता मन्त्रीज्यू पनि एकदमै पोजिटिभ हुनुहुन्छ, मन्त्री पनि पोजिटिभ हुनुहुन्छ। सकभर अब छिटो गर्ने हो, कति छिटो गर्न सकिन्छ त्यसरी नै गर्ने भनेर हामी सम्पर्क भइरहेछौँ है त।
हुन्छ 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 हुन्छ। हस् हस्, ल धन्यवाद।